यो कथा हो पासाङ लामु शेर्पाको। सोलुखुम्बु जिल्लाको चौरी खर्कमा विक्रम सम्वत 2015 मङ्सिर 25 गते जन्मिएकी पासाङ लामु शेर्पा 14 वर्षको कलिलो उमेरदेखि नै पदयात्रा सुरु गरिसकेकी थिइन्। सन् 1979देखि भने पूर्ण रूपमा ट्रेकिङ पेसामा आबद्ध भएकी उनले सन् 1990 र त्यसपछि लगातार 2 वर्षसम्म विश्वकै सर्वोच्च शिखर सगरमाथाको आरोहणको प्रयास गरिन्, तर उनी असफल भइन्। भनिन्छ असफलता नै सफलताको पहिलो कदम हो, तर उनले कहिल्यै हिम्मत हारिनन्। जसको फलस्वरूप विक्रम सम्वत 2050 साल वैशाख 10 गते बिहिबार दिउँसो 2:15 बजे उनी विश्वकै 17औं र नेपालकै प्रथम महिला पर्वतारोहीको रूपमा विश्वकै सर्वोच्च शिखर सगरमाथामा नेपालको झन्डा फहराउन सफल भइन्। विश्वलाई एकपटक चकित पार्दै वीर गोर्खालीहरूको देश नेपालमा महिलाहरू पनि उत्तिकै साहसी छन् भन्ने सन्देश प्रदान गरिन्। यो नेपाल र नेपालीको लागि निकै गौरवको विषय थियो र उनको सपना पनि एउटा पुरा भएको ठुलो सपना, मिठो सपना अनि मिठो सपना, केवल मिठो सपना। आरोहण पश्चात फर्कने क्रममा उनको सोही दिन बाटोमा नै दुःखद निधन भयो। उनको सम्मानमा सरकारले 2059 साल वैशाख 10 गते राष्ट्रिय विभूति घोषणा गर्यो। उनलाई सुप्रदीप्त मान्यवर नेपाल ताराको विभूतिले सम्मान गर्यो। त्यसैगरी उनको तस्बिर अङ्कित हुलाक टिकट प्रचलनमा लिएर आयो भने त्यसपछि कैयौँ नेपालीहरूले सगरमाथाको आरोहण गरे, तर उनी हामी सबैको मनमा बसिरहिन्, बसिरहिन्, बसिरहिन्।